नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ दर्शकवृन्द। दर्शकवृन्द, आज हामी सरकारी जग्गा कसरी अतिक्रमण हुँदो रहेछ याद गर्नुहोला। तपाईहरूको नि घरबारी जग्गा घरखेत कतै कसैले नामसारी गर्ला वा कित्ताकाट गर्ला, किनभने हाम्रो नापी भूमि सुधार मालपोतका कर्मचारीहरूले रातारात सरकारी जग्गा त नामसारी गर्न भ्याउँदा रहेछन्। हेर्नुहोस् न, बालुवाटारको जग्गा हेर्नुहोस् र प्रधानमन्त्री निवास, प्रधान न्यायाधीशको निवासभित्रको जग्गा त हराउँदो रहेछ भने खोला बगरका जग्गाहरू किन नहराउनु हो? यसरी गुठीका जग्गा हराएका छन्, मठ मन्दिरका जग्गा हराएका छन् र खोला पोखरीमा अहिले घर ठुल्ठुला घरहरू, डिपार्टमेन्ट स्टोरहरू बन्दैछन्, होटलहरू बन्दैछन्। हो, यसरी मालपोत भूमि सुधार नापीका कर्मचारीहरू कसरी भूमाफियाहरूको कब्जामा पर्दा रहेछन् र ती भूमाफियाहरू कसरी ठुला राजनीतिक पार्टीका नेताहरूको पहुँचसम्म पुग्दा रहेछन् अनि जग्गा नामसारी हुँदो रहेछ भन्ने प्रसङ्ग छर्लङ्ग भएपछि यति बेला सर्वसाधारणको सातो गएको छ कि आफ्नो जग्गा रातारात नापीका कर्मचारीहरूले, मालपोतका कर्मचारीले कसैको नाममा नामसारी त गरिदिनु होइन। याद गर्नुहोस्, आज हामी यसै विषयमा हाम्रो जग्गा कसरी हराउँदो रहेछ, कसरी भूमाफियाले माथिसम्म सेटिङ गर्दा रहेछन् भन्ने चाहिँ शक्ति केन्द्रभित्र बालुवाटारको जग्गा हराएपछि हामी सबैको सातो उडेको छ। यसै विषयमा आज हामीसँग वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। उहाँसँग हेरौँ जग्गा कसरी अर्काको नाममा जाँदो रहेछ, यो प्रसङ्ग आज उहाँलाई हामी स्वागत गर्छौँ।
नमस्कार।
तपाईँ लामो समयदेखि कानुन क्षेत्रमा हुनुहुन्छ, वकालत गर्दै आउनुभएको छ, जग्गा जमिनको कारोबारलाई पनि बुझ्नुहुन्छ। अहिले के भएको होला सर्वसाधारणले बुझ्ने गरी भनिदिनुहोस् कि बालुवाटारको जग्गा कसरी हरायो, प्रधान न्यायाधीश निवासभित्रको जग्गा पनि हरायो, यो गुठी खोला बगरका जग्गाहरू कसरी हराउँछन्, कसरी भूमाफियाले सेटिङ गर्छन्?
अब यो कस्तो छ भने बालुवाटारको जग्गा 17 सालमा जब राजनीतिक परिवर्तन भयो, परिवर्तन भएपछि त्यतिखेरको सरकारले ऐन बनाएर जफत गरेको जग्गा, ऐन बनाएर विध्वंसात्मक गतिविधि नियन्त्रण गर्ने ऐन भन्ने के थियो, तिनीहरूलाई मुद्दा लायो। ती मुद्दा लाउँदा ती प्रतिवाद गर्न आएनन्, नआएपछि यिनीहरूको सर्वस्व जफत गर्ने भनौँ। जब यो प्रजातन्त्र आएपछि 46 सालमा कानुन बमोजिम जफत भएको जग्गा त कानुन बमोजिम फिर्ता दिनुपर्थ्यो, उहाँहरूले निर्णयबाट फिर्ता दिनुभयो। हिजो 17 सालमा जफत गर्दा हदबन्दी थिएन, अहिले त हदबन्दी आयो। हदबन्दी आएपछि त्यही जग्गा भन्नुहोस् न, ती राणाजीका नाममा भएको भए 25 रोपनी अथवा हदबन्दीको जति जग्गा छ यहाँ 40-50 रोपनीभन्दा बढी राख्न पाउनुहुन्न थियो। अब अहिले के गरौँ भने जम्मै त्यही निर्णय जुन कृष्णप्रसाद भट्टराईको चाहिँ फिर्ता दिने, यता प्रजातन्त्रका नाममा आन्दोलन भएको अवस्थामा सरकारले जफत गरो फिर्ता दिने भन्ने निर्णयलाई सिराना हालेर यो जम्मै काम गरिए। र समाजमा अपराध हुन्छ, यो सामान्य कुरो हो, तर त्यो अपराधमा जब राजनीति मान्छे चाहिँ मुछिन्छन्, राजनीति मान्छेको संलग्नता हुन्छन्, त्यो चाहिँ सबभन्दा खतरा चिज हो। अहिले जति जति तपाईँको सार्वजनिक जग्गाको हिनामिनाको प्रश्न छ, त्यसमा राजनीतिक मान्छे जुन मुछिएका छन् त्यसले एउटा के खतरा देखाउँछ भने कर्मचारी राजनीतिक मान्छेको आदेश बमोजिम काम गर्छन्। त्यो काम गर्दा राजनीतिज्ञले यो जम्मै यसको पछाडि राजनीतिज्ञ देखिन्छ, त्यसैले यो चाहिँ सबभन्दा खतरा।
तर हामीका काण्डहरू, भ्रष्टाचारहरू जब पत्ता लाग्छ नि, जस्तो भूमाफियाले जग्गा अतिक्रमण गरेको अथवा वाइट बडी काण्ड, यी विभिन्न काण्डहरू आइसकेपछि अनि हामी के गर्छौँ, पूर्ववर्ती सरकारको पालामा, फलानु मन्त्रीको पालामा, फलानु सचिवको पालामा यस्तो भएको थियो, त्यहाँ अरू पनि तानिन्छन् भन्ने डर देखाइदिने अनि त्यो कुरालाई फेरि पर्दा पछाडि पठाइदिने।
र होइन, यस्तो छ, यो के छ भने राजनीतिज्ञ पैसा खान्छन्, कर्मचारी पैसा नबुझाइकन त्यो पदमा जान पाउँदैनन्। जस्तो अहिले तपाईँले मालपोत र नापीको चर्चा गर्नुभयो अगाडि, ती मालपोत र नापीका कर्मचारी किन घुस खान बाध्य छन् भने त्यो ठाउँमा जानलाई नेतालाई पैसा नबुझाइकन जान पाउँदैनन्। तपाईँले कानुन बमोजिम काम गर्दा कसैले पनि तपाईँलाई पैसा दिँदैन। पैसा कमाउनका लागि कानुन विपरीतका काम गर्नु पर्यो।
घुस खानु त बाध्यता होइन नि त,
होइन, घुस खान बाध्यता सिस्टमले बाध्यता बनायो। तपाईँलाई एकछिनलाई भन्नुहोस् न, होइन, जस्तो कोही मान्छेलाई काठमाडौँमा बस्नु पर्यो स्वास्थ्यका कारणले, आफ्नो परिवारको कारणले भनेर सरुवा माग्न कोही कर्मचारी आयो भने नेताले के भन्छ भने कति पैसा दिन्छस्, डाक बडाबड हुन्छ।
सिस्टममा घुस खानुहोस् र घुस खाएर कोही काम गर्नुहोस् भनेर त छैन।
त्यो डाक बडाबडमा यो मान्छेले यति पैसा दिए भनेर आउँछ। त्यो पैसा दिएपछि स्वाभाविक रूपले उसले पैसा कमाउँछ। अब राजनीतिज्ञले त्यसलाई कारवाही गर्न किन सक्दैनन् भने त्यो मान्छे त पद किनेर गइरहेछ। त्यो कारणले एकछिनलाई भन्नुहोस् न, 46 साल यता यति बढी व्यथिति भए, एउटा ठुला मान्छेलाई मुद्दा लाग्यो त? हेर्नुहोस्, पञ्चायतकालमा हेर्नुहोस् कतिवटालाई मुद्दा चाहिँ मन्त्रीलाई मुद्दा लाग्यो, आइजिपीलाई मुद्दा लाग्यो। यो 59-60 सालमा जब राजाले शासन लिएका पालामा त्यतिखेरका 4-5 जना मन्त्री 5-7 जना आइजिपीलाई साई अब उसले के हो भने लम्साल आयोगले अकुतमा चाहिँ प्रतिवेदन दिएका कारणले त्यतिखेरको अख्तियार दुरुपयोगले मुद्दा चलायो। केही फैसला भए, केही अहिले फैसलाको प्रतीक्षामा छन्। जब यो लोकतन्त्र आइसकेपछि दुई फेजबाट हेरौँ, एउटा 46 सालदेखि राजाले शासन नलिउन्जेलीको बेलामा, एउटा राजाले शासन लिएर यो लोकतन्त्र नआउन्जेलीको बेलामा जति अहिले ठुला मान्छेलाई मुद्दा लाग्यो, खुमबहादुर लगायतलाई मुद्दा लाग्यो, त्यो राजाको शासनकालमा लागेको मुद्दा
तर हिजो पञ्चायतका शासकहरूले पनि जग्गामा आँखा गाडेकै हुन्, किन दरबारका मान्छेको नाममा जग्गा नभएको त होइन।
हो,
एउटा कुरा नि, जस्तो अब हामी एउटा सिस्टममा खराबी छ, यहाँहरू वकालत गर्नुहुन्छ, जस्तो नापी विभागको कर्मचारी, मालपोतको भूमि सुधारको कर्मचारीलाई त्यो जग्गाको बारेमा त थाहा हुन्छ नि, र भूमाफियाहरू उनीहरूसँग नजिक हुन्छन्, यो मान्नुहुन्छ, जग्गाको कारोबार गर्छ, जसले चाहिँ हामी जग्गाको कारोबार किनबेच गर्ने व्यक्ति भन्छौँ, र त्यस्तोमा अनि यहाँहरूले पनि त्यसलाई नजिकबाट हेर्नुहुन्छ, किन भोलि केस पर्छ, अदालत आउँछन् होइन।
थाहा हुन्छ।
जस्तो अहिले बालुवाटारको जग्गा कसरी हरायो होला, मलाई एक बुझ्ने गरी भनिदिनुहोस्।
बुझेर पहिले हरायो कसरी भने 17 सालमा कानुन बमोजिम जफत गरेको जग्गा कानुन नबनाई फिर्ता गर्न मिल्दैन। कृष्णप्रसाद भट्टराईको मन्त्री परिषदको निर्णयले जे फिर्ता गर्नुभयो त्यो नै गलत गर्नुभयो। त्यसपछि जति जग्गा चाहिँ हदबन्दीकोबाट सम्बन्धित मान्छेलाई फिर्ता दिनुभयो, त्यसपछि अनि सुरु भयो कोही गुठी मिलाउने, कोही नयाँ अंशियार ल्याउने, खालखालका कुरा भएर ती तत्त मान्छेका नाममा गयो। अब म पहिले के भन्दैछु भने
तर अहिले नेकपाका नेताहरूको नाम जोडिएको छ, विष्णु पौडेलको नाम जोडेर आयो होइन।
ओ होइन, त्यति मात्रै होइन, छानबिन गर्ने भने अरू पनि जान्छन्। मैले अघि भन्दै तपाईँलाई के थिएँ भने कर्मचारी र भूमाफियाले राजनीतिको संरक्षण बेगर यो काम गर्न सक्दैन। अब राजनीतिज्ञले भनेपछि काम गरिदिउन भने सरुवा हुन्छ अथवा त्यसको जागिर निष्कासन हुन्छ, उसले भनेको गर्नु पर्यो। अनि तिनीहरूले कर्मचारीले
यदि कर्मचारी इमान्दार छ भने मैले नहुने काम यो जग्गा सरकारी हो, म गर्न सक्दिनँ भन्न सक्छ नि कर्मचारी।
सक्छ। प्रेम सञ्जेल विराटनगरको तपाईँले सारो सञ्चार माध्यममा देख्नु होइन अब
कर्मचारी इमान्दार हुने हो भने त त्यो कर्मचारीको पक्षमा भोलि नागरिक उठ्छ, जान्छ नि त।
होइन, अब प्रेम सञ्जेलको कुरो गरौँ। 4 अरबको वाइट बडीको भ्रष्टाचारमा छानबिन नहुनेले प्रेम सञ्जेलले सरकारलाई विरोध गरे भनेर विराटनगरका उपसचिव के चाहिँ त्यो श्रम कार्यालयमा छन्, तिनलाई 51,000को भत्ता तिमीले बढी लियौ भनेर अख्तियारले ल्याएर बयान गरायो। हेर्नुहोस् है अब यहाँ त्यो प्रेम सञ्जेललाई किन त्यसरी चाहिँ बयान गराइयो भन्दाखेरि तिमीले सरकारको आलोचना गर्यौ, सरकारको समर्थन गरेको भए प्रेम सञ्जेललाई बयान गराइँदैन त। अब भन्नुहोस्,
के यसको मतलब कि हामीका नापीमा, भूमि सुधार, मालपोतमा सबै कर्मचारी भ्रष्ट हुन्?
होइन भ्रष्ट होइन, पहिले नेता भ्रष्ट हुन्, नेताको संरक्षणमा पैसा बुझाएर आएका छन्। एकछिनलाई भन्नुहोस् न, मालपोत कार्यालय काठमाडौँमा प्रमुख हुनलाई 5-7 करोड भन्दा तल बुझाएर आउन पाइँदैन। 5-7 करोड रुपियाँ बुझाएपछि कमाउँदैन त्यसले, 5-7 करोड पाएपछि त्यसको डबल कमाउनु पर्यो। उसलाई के पक्का छ भने हिजो त्यो 5-7 करोडमा त्यो चाहिँ 1 वर्ष अथवा 3 वर्षलाई त्यो मालपोत कार्यालय काठमाडौँको पद किन्दाखेरि राजनीतिज्ञले के भनिदिएको छ भने तिमीलाई केही पनि हुन दिन्न, त्यो मेरो जिम्मा भयो। किन? अख्तियारमा हाम्रै मान्छे छन्,
अनि उनीहरूले बुझाउने पैसा कर्मचारी छ, त्यो ठुलो पैसा त हुँदैन, त्यो पैसा के भूमाफियाको हुनु पर्यो?
भूमियाबाट आउँछ, यही गलत काम गरेर आउँछ भन्नु न। जे जे तपाईँ गलत काम अहिले देखिराख्नु भएको छ, सिधा कामबाट त पैसा आउँदैन।
जस्तो एउटा कुरा,
भूमाफियाले गलत काम गराउँछन्, त्यसबाट पैसा आउँछ, आफूले केही राख्छन्, केही पैसा राजनीतिकलाई दिन्छन्।
भूमाफिया भनेको को हुन्?
यी बढी राजनीतिक कभरमा हिँड्छन् हरेक व्यवस्थामा। पञ्चायतकालमा पञ्चायतका अनुहारका भूमाफिया थिए, काङ्ग्रेसका कालमा जय नेपाल भन्थे त्यस्ता भूमाफियाले। अहिले यो चाहिँ नेकपाको कालमा ती भूमाफिया लाल सलाम भन्छन्, त्यो सरकारको संरक्षणमा हिँड्छन् ती। सरकारले मात्रै संरक्षण दिँदैन, पुरा ग्यारेन्टी छ उनीहरूलाई, अख्तियारको ग्यारेन्टी छ। र काहीँ कथो जनदबावको कारणले मुद्दा हाल्नु पर्यो भने, मुद्दा पर्यो भने पनि अनि अदालतबाट ग्यारेन्टी छ, त्यो अदालतमा छुट्छ। त्यही कारणले अहिले अदालतमा राजनीतिक पार्टीका कार्यकर्ता भर्ती गरिरहेछ। त्यसपछि त्यसले कानुन हेर्दैन, पार्टीका अध्यक्षको टेलिफोन सुन्छ। अहिले अदालतमा विकृति आउनुको पछाडिको कारण हिजो नेपालको अदालत सबभन्दा बढी चाहिँ के हो भने प्रभावकारी थियो, स्वतन्त्र थियो। अहिले अदालतलाई के गरियो भने राजनीतिक मान्छेको भर्ती केन्द्र बनाएर र चाहिँ के हो भने बढुवा र चाहिँ उसमा चाहिँ के हो भने बिचका सिस्टम नमिलाएर र तल्लो माथि जानुपर्ने मान्छे माथि नगएपछि अब त करप्सनमा लाग्यो। यो जम्मैको विकृति एकछिनलाई भनौँ न मैले, 62-63 साल पछाडि ठुला मान्छे भन्नुहोस् न, एउटालाई मुद्दा लागेको त देखाइदिनुहोस्। गोपाल पराजुली, गोपाल पराजुलीको सर्टिफिकेटमा पनि समस्या रहेछ, नागरिकतामा पनि उमेरको समस्या रहेछ। आयो चर्चामा। यही समस्या खरदार र सुब्बाको भए त्यो मान्छेलाई मुद्दा लाग्थ्यो कि लाग्दैन त? गोपाल पराजुलीलाई केही भयो? भएन। यो सिस्टम नै कस्तो बनाइयो भने उच्च ओहदाका मान्छेलाई केही पनि नहुने।
हामी नागरिकताको विषय पनि आउँछौँ। अहिले नागरिकता वारवार
होइन, म एकछिन विष्णु पौडेल के अरे चाहिँ सञ्जेलजीलाई विराटमा प्रेम सञ्जेललाई ल्याएर कारबाही गराउन सक्ने, बयान गराउन सक्ने अख्तियार विष्णु पौडेललाई चिठी काट्ने हैसियत छ यो अख्तियारको। अब सुन्नुहोस्, यही बालुवाटारको काण्डमा अख्तियारका प्रमुख पनि संलग्न रहेछन्, दीप बस्नेत, सार्वजनिक रूपमा पत्रिकामा आएको छ। उनी पनि कहीँ सचिव हुँदाखेरि यो निर्णयमा संलग्न भए, हरेक मन्त्री प्रधानमन्त्री संलग्न भए। त्यो अख्तियार के हेरेर बस्छ? अख्तियार योभन्दा अगाडि राजनारायण पाठक अख्तियार प्रमुख चाहिँ 78 के अरे चाहिँ आयुक्त 78 लाख पैसा लिएर कमल पोखरी यहाँबाट पैसा असुल गर्छ। कारण मुद्दा त चलो, ती मान्छे थुनामा भए गएनन्। अब त्यहाँबाट खोज्नुपर्छ यी मान्छे कसको कोटामा आए त? यी मान्छे त्यतिखेरका रामवरण यादव राष्ट्रपति, पूर्व राष्ट्रपतिका कोटामा आए। ती कोटा पठाउने मान्छेलाई कारबाही हुनु नपर्ने। त्यसैले तपाईँ के अनुमान गर्नुहोस् भने भ्रष्टाचारको मुहान माथि हुन्छ। खोलो सफा गर्नलाई मुहान सफा गर्नु भएन र तल बसेर सफा गर्नु भयो भने खोलो सफा हुँदैन। भ्रष्टाचारको मुहान भनेको माथि छ।
हामी यो विषयमा आउँछौँ। दर्शकवृन्द, अहिले हामी जग्गाको जसरी अहिले हिनामिना भइरहेको छ, व्यक्तिगत जग्गा पनि हिनामिना भइरहेको छ, यो विषयमा खबरदारी गर्नका लागि आज हामीसँग स्टुडियोमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने हुनुहुन्छ। पालो भएको छ विश्रामको, हामीसँगै रहनुहोला। दर्शकवृन्द, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी 6 प्रश्नमा सरकारी जग्गाको अतिक्रमण हिनामिना कसरी हुँदो रहेछ, नापी विभाग, मालपोत, भूमि सुधार र जग्गामा काम गर्ने कारोबारीहरू, भूमाफियाहरू कसरी सेटिङ गर्दा रहेछन् भन्ने कुरा अहिले बालुवाटारको जग्गा हराएपछि पो झसङ्ग भएका छौँ। यसै विषयमा वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने अहिले हामीसँग हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ। हामी कहाँ नागरिकता पनि रातारात बाँडिँदो रहेछ, भट्टाभट वारवार्ती जुन कुरा अहिले आइरहेको छ, मधेसमा जुन खालको समस्या देखिएको छ र जग्गाको टुक्रा पनि रातारात गरिँदो रहेछ, भोलिपल्ट बिहान उठेपछि पो आफ्नो जग्गा भेटिँदो रहन्छ नि त।
यो कस्तो छ भने यो एउटा रुख लडाउनलाई त्यसका जम्मै जरा खन्नुपर्छ अनि मात्रै रुख लड्छ। यो देश अथवा यो हाम्रो चाहिँ समाज लडाउनलाई एकातर्फ नागरिकताबाट लडाइँदैछ, फिजी अथवा सिक्किम बनाइँदैछ, नेपालीलाई अल्पमत पारिदिने, विदेशीको बहुमत बनाइदिने, अनि त्यस्तो अवस्थामा जनमत गरेर सिक्किम जस्तो देश विलय गरिदिने। अर्को कुरो भ्रष्टाचारबाट तमाम आजित बनाइदिने मान्छेलाई। अब यो देशको सरकारले पनि काम गरेन, नागरिकता उसले चाहिँ पुलिसले पनि काम गरेन, अख्तियारले पनि काम गरेन, योभन्दा त अर्कै देशमा जानु राम्रो, सिक्किम जस्तो भए राम्रो भनेर एउटा मान्छेलाई मानसिकता बनाइदिने। त्यो दुईटा कामका लागि यो काम हुँदैछ। भ्रष्टाचार त भोलि हामी छानबिन गरेर कारबाही गर्न सकौँला। यो नागरिकता चाहिँ सबभन्दा खतरा छ। हरेक वर्ष हरेक व्यवस्था परिवर्तन हुन्छ, हरेक सरकार आउँछन्, नागरिकता बाँड्नुपर्छ। मैले मात्रै एक दर्जन नागरिकता मुद्दा अदालतबाट रोकेको थिएँ। अब अहिले ऐन संसदमा विचाराधीन छ। ऐन विचाराधीन हुँदाहुँदै नागरिकताको गृहमन्त्रीले परिपत्र गरेको म असफल भएँ। किन असफल भएँ भन्दाखेरि अब पार्टीका कार्यकर्ता न्यायाधीशको रूपमा आएर बसे। अब तिनले चाहिँ त्यो कानुन हेर्दैनन्, पार्टीको नेताको निर्देशन हेर्छन्, आदेश हेर्छन्। त्यसैले अहिले स्वतन्त्र न्यायपालिका भन्ने नेपालमा समाप्त पारियो, जम्मै कुरो समाप्त पारियो। अब यसको जम्मै नियन्त्रण गर्ने उपाय के त? जस्तो जग्गा सार्वजनिक जग्गामा ललितपुरको एउटा घटना बनाउँछु, सप्तपताल पोखरी। यो मच्छिन्द्रनाथको जात्रा सकेपछि ठुलो एउटा पोखरी रहेछ।
त्यसमा चाहिँ सब सकिएपछि पतालमा र आकाशमा म्यासेज पठाउने भन्ने, भँगेरो उडाएर हाम्रो जात्रा सम्पन्न भयो भनेर आकाशका इन्द्रलाई खबर गर्ने, पतालमा चाहिँ माछा छोड्ने, त्यस्तो एउटा पुरातात्विक महत्त्वको पोखरी रहेछ। त्यही पोखरीबाट जम्मै गयो भने ललितपुरका ढुङ्गे धारामा पानी आउँदो रहेछ। त्यसमा राजनीतिक पार्टीका कार्यकर्ताबाट स्कुलको कभरमा त्यो पोखरीमा के हो भने समाप्त पारियो। त्यस्तै मलाई हिजो मात्रै एकजना मान्छेले भन्नुभयो, ठैबमा त्यहाँ पनि एउटा पोखरी थियो, त्यो पोखरी वृद्धाश्रमका नाममा एउटा संस्थामा, र बढी यसमा राजनीतिक पार्टीका कार्यकर्ता संलग्न भए।
जस्तो ठमेलको छाया सेन्टरमा त्यही कुरा आएको,
त्यो पनि त्यही समस्या छ, मैले बहस सुनेको छु, त्यो त गुठीको जग्गा रहेछ। र अहिले त तपाईँको कस्तो भन्छ भने राजनीतिक पार्टीका मान्छेलाई पैसा दिनुहोस् जे पनि हुन्छ। उदाहरणका लागि वाइट बढी संसदले समिति बनाएर चारा भ्रष्टाचार भनौ, सरकार आत्तिएर आयोग बनायो, आयोग कारबाही कामै भएन। अब अहिले सरकारका मान्छे उच्चारण पनि गर्न छोडे। र मलाई एनसेलको काण्डमा एकजना मुख्य सचिवले मलाई फोन गर्नुभयो, एनसेलको कर असुल गर भनेर मैले चिठी लेखेँ। मैले चिठी लेख्दाखेरि प्रधानमन्त्रीले मलाई 3 चोटि हप्काउनु भयो। त्यही कारणले म पुरा मुख्य सचिवको कार्यकाल पनि पुरा गर्न पाइनँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले हप्काउनु भएको।
केपी शर्मा ओलीले हप्काउनु भयो, त्यसमा रोबरमा विष्णु पौडेल हुनुहुन्छ। र आज मात्रै मैले बिहान मोडीवाकमा एनसेलको एउटा कर्मचारी भेटेँ थिएँ। कर्मचारी के भन्छ, ए हामी एनसेलमा त पैसा बुझाउन गएको, ट्याक्स बुझाउन। सरकारका राजनीतिक पार्टीका मान्छेले के भन्यो भने ट्याक्स बुझाउनु पर्दैन, हामीहरूलाई देऊ, हामीहरूलाई यो पैसा दियौ भने तिमीलाई ट्याक्स नबुझाउने हामी गरिदिन्छौँ। सार्वजनिक रूपमा आएको छ 13 अरब हामीहरूले ट्याक्स के अरे चाहिँ पार्टीलाई बुझायौँ।
एउटा कुरा भनिदिनुहोस् न, यहाँले अलिक गम्भीर कुरा गर्नुभयो, जुन एनसेल प्रकरणमा ठुल्ठुलो काण्डहरू मुछिएको अवस्था देखिँदैछ। एउटा प्रसङ्ग जुन काण्डलाई लिएर यहाँले भन्नुभयो अनुसार म यहाँकै कोट गर्दैछु, प्रधानमन्त्रीज्यूले नै हस्तक्षेप गर्नुपर्ने अवस्था किन आयो
त्यो त उहाँ पनि त्यसमा संलग्न हुनुहुन्छ, विष्णु पौडेल संलग्न हुनुहुन्छ अर्थमन्त्री, होइन भने किन कारवाही हुँदैन? वाइट बडीमा उहाँहरूको संलग्नता छ, किन संसदीय समितिको कार्यान्वयन हुँदैन? किन त्यो चाहिँ छानबिन आयोग ऐन अन्तर्गतको गठन भएको पराजुली आयोगले काम गर्न पाएन? उहाँहरूलाई थाहा छ आयोग बसेर कारवाही गयो भने हामी फस्छौँ। रविन्द्र अधिकारीलाई उहाँले के भन्नुभयो, यसले भ्रष्टाचार गरेका छैन। कसले गरे त भन्नु पऱ्यो नि त, भ्रष्टाचार त भएको रहेछ नि। त्यसैले तपाईँ के भन्नुहोस् भने यो सिस्टमले काम गरेन।
भनेपछि यहाँले के डरलाग्दा कुराहरू उल्लेख पनि गर्नुभयो। एउटा प्रसङ्गमा जोड्न चाहन्छु कि अहिले शरणार्थीहरूलाई, विदेशी नागरिकहरूलाई, तिब्बती शरणार्थीहरू हुन् या विदेशी शरणार्थीहरू हुन् अथवा भारतीय शरणार्थी, भारतीय नागरिक के के हुन् यहाँलाई थाहा होला, यहाँ मुद्दा मामिला हेर्नुहुन्छ कि शरणार्थीहरूलाई नागरिकता पनि दिने रातारात हाम्रो स्थानीय निकायहरू बनिएका छन् अहिले त, नगरपालिका छ, गाउँपालिका छ होइन। र अनि हाम्रो जनसङ्ख्याभन्दा पनि बढी खण्डीकरण भएको छ, जग्गाको टुक्रा भएको छ। भन्छ नागरिकता पनि हामी नै दिन्छौँ, ल तिमीहरूलाई जग्गा पनि दिन्छौँ।
अब के भयो भने नागरिकताको कुरो 1950 को सन्धिको सुविधाले मित्र राष्ट्र भारतका मान्छे नेपालमा बस्छन्, बसे, रोजगार गरे, जम्मै परिवार नियोजन गरेर आएका छैनन्। यो जब बहुदलीय व्यवस्था आएपछि 46 साल चैत मसान्त भनेर कटअप इयर बनाउनु भयो। 63 सालको संविधानले 63 साल असोज गते के फागुन कति गते भन्नुभयो। अहिले 72 सालको संविधानले 72 साल असोज 3 गतेसम्म नेपालमा जन्मेको भन्नुभयो। सिधा त 1950 को सन्धिको सुविधा लिएर बसेको भारतीयलाई नागरिकता दिनुभयो। भुटानी शरणार्थी पनि छन्, तिब्बतीयन शरणार्थी पनि छन्, बङ्गलादेशी शरणार्थी पनि छन्। सिधै देखिन्छ एकछिनलाई कति छन् त, अब एकछिनलाई भनौँ न तिब्बतीयन शरणार्थीको रेकर्ड होला ती, अब बाँकी कति छन्? त्यसको पछाडिको दुईटा शक्तिलाई, तिब्बतीयन शरणार्थीलाई नागरिकता दिएर अमेरिका लगेर चीनको विरुद्धमा नारा लाउन लाउने त्यो प्रयोजनलाई तिब्बतीयन शरणार्थीलाई नागरिकता दियो। यो जुन भारतीयलाई 1950 को सन्धिको सुविधा लिएर यहाँ बसेका भारतीयलाई किन नागरिकता दियो भन्दाखेरि उहाँलाई 12 बुँदे सम्झौता गरेर यो सत्तामा टिकाइदिने मान्छे सरकार त्यही हो। बन्दुकको ज्याला तिर्नु हुँदैछ म नागरिकताको त्यो अभियोग लगाउँदैछु। होइन भने माओवादीले 40 बुँदे माग 51 सालमा राख्दा उहाँका पार्टी सरकारमा गए, अहिले प्रमुख चाहिँ प्रचण्डजी हुनुहुन्छ, उहाँले के 40 बुँदे मागमा एउटा पुरा गर्नुभयो? के जनतालाई धोका दिने हो राजनीति? 17,000 मान्छे के बनेर मरे? त्यो 40 बुँदे माग हेरेर मरे। राष्ट्रियतावाला माग थिए, असमान सन्धि सम्झौता खारिज गर, टनकपुर सन्धि खारेज गर, 1950 को सन्धि खारेज गर, भए एउटा। पुष्पकमल दाहालको चाहिँ क्यान्टनमेन्टको 34 अरबको फाइल अख्तियारमा छ, अख्तियारले कारवाही गर्छ। अख्तियार अहिले केमा सीमित छ भने खरदार र सुब्बामा। र मैले टोटल के भने यो संविधान, यो व्यवस्था र यी पार्टीका नेताले अब यो देश चल्दैन।
एउटा कुरा यहाँले जुन गम्भीर कुराहरू उठाइरहनु भएको छ, जस्तो यहाँहरू हिजो अस्ति सडकमा पनि हुनुहुन्थ्यो कि नागरिकता अहिले हामीलाई मधेसबाट तराईका हाम्रा नेपालीहरू दाजुभाइहरूले फोन गर्नुभएको छ, होइन हामी त हेरिरहेका छौँ नागरिकता बाँड्ने काम भइरहेको छ भनेर। यो मुद्दा यहाँले पनि हेर्नु भएको हुनाले के भएको यो चाहिँ?
अब यो के भयो, अघि मैले भने नि, संसदमा ऐन विचाराधीन छ, ऐन विचाराधीन हुँदा हुँदै परिपत्र बमोजिम पत्र जे नै नागरिकता बाँड्नु। र समस्या कहाँ छ भने संविधानमा छ। संविधानमा के लेख्यो भने 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेका मान्छे र तिनका छोराछोरीलाई नागरिकता देऊ भन्यो। 62-63 सालमा अभियानको रूपमा उहाँले नागरिकता बाँड्नुभयो 40 लाख। अहिले तिनीहरूका छोराछोरीलाई दिने भन्नुभयो। एकजनाका चारजना छोराछोरी छन् भने 40 चौको कति भयो? यो देश नागरिकताबाट सिद्धिँदैछ। अब यसको औषधि छैन। यो जबसम्म तपाईँले यो व्यवस्थाको विकल्प खोज्नुहुन्न, नागरिकता रोकिँदैन, भ्रष्टाचार रोकिँदैन। त्यसैले हामीहरूले त अस्ति शनिबार आन्दोलनै गऱ्यौँ।
तर व्यवस्था सँगसँगै तर हाम्रो कर्मचारी तन्त्र छ, प्रहरी छ, सुरक्षा निकाय छ, एउटा राज्य छ नि त, छैन?
अब आउँदो शनिबार 28 गते ती त राज्यभित्र छन्। राज्यको प्रधानमन्त्रीले घुस खाँदैन भने मन्त्रीले खाँदैन, मन्त्रीले घुस खाँदैन भने सचिवले खाँदैन। प्रश्न त माथिबाटै छ। अघि मैले भने नि, भ्रष्टाचारको मुहान माथि खोज्नुपर्छ र यसको एउटै औषधि छ, पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञको, विशेष गरी उच्च ओहदामा बस्ने सार्वजनिक जवाफदेहीका पदको मान्छेको सम्पत्ति छानबिन गरौँ त जम्मै निस्किहाल्छ नि। अहिले आइरहेछ हाम्रो विष्णु पौडेलजी, उहाँ त सुकुम्बासी हुनुहुन्थ्यो अरे, अहिले उहाँ त ठुलो सम्पत्तिवाला हुनुहुन्छ, कहाँबाट आयो? यसका लागि अब नेपाली जनताले पञ्चायतकालदेखि अहिले खड्गौली कालसम्म का राजनीतिज्ञ र उच्च ओहदाका मान्छेको एकचोटि सम्पत्ति छानबिन गर्नुपर्छ। त्यसो गर्दा मेरो अनुमानमा के छ भने 10 वर्षको बजेट आउँछ। अहिले राजनीति के भयो? पैसा कमाउने माध्यम भयो। यसको पछाडिको निर्वाचन प्रक्रिया, हाम्रो प्रक्रियाको पनि समस्या छ। पैसा कमाउनुहोस्, जनतालाई रक्सी र मासु दिनुहोस्, जनताले भोट हालिदिन्छन्, फेरि आएर राष्ट्र लुट्नुहोस्, त्यही पैसा लगेर जनतालाई बुझाइदिनुहोस्।
धन्यवाद। यहाँले अब महत्त्वपूर्ण कुरा जुन राख्नुभयो, अन्त्यमा थोरै के भन्नु खोज्नु भएको हो?
भयो, धन्यवाद।
दर्शकवृन्द, समय पुरा भएको छ। नियमित प्रस्तुति 6 प्रश्नमा आज हामीले सरकारी जग्गाको कसरी हिनामिना हुँदो रहेछ, दोहन हुँदो रहेछ, बालुवाटारको जग्गा कसरी हरायो, त्यसै गुठीका जग्गाहरू, मठ मन्दिरका जग्गाहरू अथवा चाहिँ पोखरीहरू अथवा धर्मशालाहरूमा कसरी बिल्डिङहरू बनिरहेका छन् र यसरी तपाईँ हाम्रो पनि जग्गा हराउन सक्छ, खबरदारी भन्ने विषयलाई लिएर आज हामीले छलफल गरेका हौँ। अदालतदेखि प्रहरीसम्म र त्यसै गरी मालपोत, नापी र भूमि सुधारमा कसरी सेटिङ गरिँदो रहेछ भन्ने विषयमा हामी सबै सतर्क हुनुपर्ने बेला भएको छ। नागरिकता पनि बाँड्ने, जग्गा पनि बाँड्ने प्रवृत्तिले देशको अवस्था अब के होला भन्ने एउटा चाहिँ चिन्ता बढेको छ भन्ने प्रसङ्ग उठाएका हौँ। आजका अतिथि हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपाने। यहाँले समय दिनुभयो, यसप्रति हामी आभारी छौँ। नियमित प्रस्तुति 6 प्रश्नको पनि समय पुरा भएको छ। हामी सबै बिदा माग्छौँ। नमस्कार।